भन्नुभयो उहाँले त्यो स्वान्त सुखाएको एउटा शब्द साह्रै चर्चित छ यो आत्मसन्तुष्टिका लागि। वास्तवमा साहित्यहरू सिर्जना विभिन्न ढङ्गले गर्छ, तर त्यसले कति समाजका कुराहरूलाई प्रतिनिधित्व गर्दछ यो साहित्य प्रेमीहरूको बिचमा मैले धेरै भन्नुपर्छ भन्ने कुरामा आफूलाई लाग्दैन। तर जुन विषय छ कि मान्छेको आत्महत्याको कुरा, सामाजिक विकृतिका कुरा वा जति पनि सन्दर्भ छन् त्यसलाई साहित्यले कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने कुरा मलाई लाग्छ। शिक्षा र जीवनसँगको जब मान्छे कमी रहन्छ त्यस पछाडि उसले विकृत खालका कुराहरू ल्याउन सक्छ। अनि त्यसलाई साहित्यले जब बाहिरी ज्ञानको उसले प्राप्त गर्छ अनि ऊ ती कुराहरूबाट मुक्त हुन्छ भन्ने आफूलाई लाग्छ। मूलत अघि OHRC को अध्यक्षज्यूले भन्नुभयो, त्यही विषयलाई नै मैले बढी फेरि पनि जोड दिन चाहन्छु कि हामी आफूले सिर्जना गरेका छौँ, नेपाली भाषा र संस्कृतिको विकासका सन्दर्भमा हामी लागि परेका छौँ। त्यो कति दिगो ढङ्गले हामीहरूले लैजान, अगाडि लैजान सक्छौँ त भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। आजको हाम्रो सहभागीका हिसाबले पनि हामीले देखाउँछ कि हाम्रो कति उमेरका साथीहरू यहाँ सहभागी रहेका छौँ। हाम्रो पछिल्लो अबको यो दोस्रो पुस्तालाई हामीले कति आकर्षित गर्न सकेका छौँ त हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो भाषाका सन्दर्भमा भन्ने कुराहरू महत्त्वपूर्ण हो जस्तो लाग्छ। तसर्थ पनि यो हामीले जति पनि भाषा साहित्यका सन्दर्भमा छलफल गर्दा, कार्यक्रम गर्दा यो अब आउने पुस्तालाई हामीले बढी महत्त्व दिनुपर्दछ र उनीहरूलाई हामीले जतिसम्म यो क्षेत्रमा हामीले सहभागी बनायौँ मात्रै हामीले भाषा सम्वर्धनका कुराहरू, साहित्य सिर्जनाका कुराहरूको सार्थकता हुन्छ भन्ने कुरोमा आफूलाई लाग्छ। मैले वासिङटन डिसीमा रहँदाखेरिमा विशेष गरेर त्यहाँ NECC यहाँहरूले सुन्नु पनि भएको छ होला, Nepal Education and Cultural Center भनेर, त्यो संस्था मार्फत हामीले पशुपति बुद्ध मन्दिर त्यहाँ स्थापना गर्ने, त्यहाँ करिब करिब 60-62वटा नेपाली संस्था भएकाहरूलाई संयोजन गर्ने र नेपाली भाषा, संस्कृति र असल परम्पराहरूलाई बचाएर लैजानेका सन्दर्भमा हामीले धेरै छलफलहरू गऱ्यौँ। अनि अन्तत हामीले के गर्यौँ भन्दा कि जबसम्म हामीले अब आउने पुस्तालाई केन्द्रबिन्दुमा राखेर हामीले कार्यक्रम गर्दैनौँ, उनीहरूलाई नै केन्द्रबिन्दुमा राखेर हामीले हाम्रा परियोजनाहरूलाई अगाडि लैजान्नौँ, तबसम्म यसको चाहिँ दूरगामी उपलब्धि हुन सक्दैन भन्ने हामीले ठान्यौँ। त्यस पछाडि हामीले बच्चाहरूलाई नेपाली भाषा कक्षाहरूको सञ्चालन त्यहाँ सुरुवात गरेका थियौँ। त्यो करिब करिब 2012को कुरा हो। हामीले धेरै सिर्जनाहरू गर्छौँ। अझै नेपालतिर त साहित्यकार, साहित्य प्रेमीहरूले पनि भन्ने गर्नुहुन्छ, यो विदेशमा गइसके पछाडि सामान्यतया यो कविता सिर्जना गर्न साह्रै सजिलो हुने रहेछ। अब अलिअलि पैसाहरू पनि सङ्कलन सामान्यतया उसले चाहिँ गर्न सक्ने भयो, अनि पुस्तक प्रकाशन गरिहाल्ने। कविता लेखेर अब त्यो साहित्यको मैले सिर्जना गरेको छु, नेपाली भाषाको मैले प्रवर्धन गरेको छु भनेर यसरी भन्नुहुन्छ भनेर कतिपय उहाँहरूले भन्ने पनि गर्नुहुन्छ। तर मूलत हामीले सिर्जना गरेका चिजहरू अबको आउने पुस्ताले त्यसलाई पढ्न सक्छ कि सक्दैन, ग्रहण गर्न सक्छ कि सक्दैन, त्यो कुरो साह्रै महत्त्वपूर्ण कुरा हो। हाम्रा सिर्जनाले नेपाली भाषा संस्कृतिको वास्तविक रूपमा विकास गर्न सक्छ कि सक्दैनौँ? मलाई लाग्छ हाम्रो विषय र छलफलको प्रारम्भ त्यहाँबाट हुनुपर्दछ र हाम्रा सिर्जनाहरू, हाम्रा कार्यक्रमहरू त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरोमा आफूलाई लाग्छ। होइन भने हाम्रो यो अहिलेको पुस्ताले स्वाभाविक रूपमा नेपाली भाषा बोल्ने, साहित्य सिर्जना गर्ने, परम्पराहरूलाई जोगाएर लैजाने कुराहरूमा कुनै मत रहन्छ भन्ने कुरोमा आफूलाई लाग्दैन। तसर्थ त्यसभन्दा पछाडिको पुस्ता के हो त भन्ने कुरा महत्त्वपूर्ण हो लाग्छ मलाई। विशेष गरेर हामी अमेरिकाको सवालमा पहिलो पुस्ता नै हो नेपालीहरू, खास गरेर नेपाली भाषीहरू। दोस्रो पुस्ता त तयार हुँदैछ। हामी इन्डियन कम्युनिटीको हेरौँ वा चाइनिजहरूको हेरौँ, उनीहरू दोस्रो तेस्रो पुस्तामा पनि पुगिसकेका छन्, तर पनि उनीहरूले आफ्नो भाषा संस्कृतिलाई उनीहरूले जोगाइराखेका छन्, त्यो पनि साह्रै जबरजस्त ढङ्गले। त हाम्रो आफ्नो फाउन्डेसन त्यो खालको छ कि छैन कि हामी पछाडिको दोस्रो पुस्तामा त्यो भाषा, साहित्य, संस्कृति, असल परम्पराहरूलाई जोगाएर लैजाने अवस्था हुन्छ कि हुँदैन? त्योतर्फ मलाई लाग्छ हामीले हाम्रो अहिलेको पुस्ताले स्वाभाविक रूपमा बढी ध्यान दिनुपर्दछ। हाम्रा कार्यक्रमहरू, हाम्रा छलफलहरू त्यता केन्द्रित हुनुपर्छ भन्ने कुरोमा म आफूलाई लाग्दछ। तसर्थ त्रिवेणी साहित्य मञ्चले विशेष गरेर त्यो नामका हिसाबले, सङ्गमका हिसाबले, कार्यक्रमका हिसाबले जुन अगाडि सारेको छ, नेपाली भाषा, संस्कृति र फेरि पनि साहित्यका कुरालाई पनि त्यसले जोडेर लैजान सकोस्, यो कुराको मैले शुभकामना मात्रै नभएर म त्यो कार्यमा म आफै पनि सहकार्य गर्नका निम्ति, सहयात्री बन्नका निम्ति पनि म आफू तयार छु। यति भन्दै मेरा आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, जुन भाषा बचाउनका लागि अनि भाषाले के गर्न सक्छ र भाषा के हो त्यो हामीले भनिराख्नुपर्ने कुरै छैन, त्यो हामीलाई थाहा छ, तर त्यसलाई हामीले अङ्ग्रेजीमा भन्नुपर्दा ओभरटेक गरिराखेका छौँ, हामीले बुझेका छौँ। अब भने म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामीमा आज एकजना गायक पनि हुनुहुन्छ, उमेश निरौला। उहाँले यहाँभन्दा अगाडि पनि मिठो प्रस्तुति दिइसक्नु भएको छ। उहाँलाई आफ्नो गायन अगाडि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। नजिक तथा टाढाबाट आउनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा न्यानो साहित्यिक अभिवादन, साथै आउँदै गरेको हाम्रो अङ्ग्रेजी नयाँ वर्ष 2019 को सुखद अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक।